एकताका लागि रवि र बालेन सहमति नजिक। रवि र बालेन पक्षबीच शुक्रबार भएन सहमति, शनिबार फेरि छलफल हुने। जुड्दै देउबा, ओली र प्रचण्ड दुवै विकल्पमा सँगसँगै। बन्न सक्छ काङ्ग्रेस एमाले चुनावी गठबन्धन। निर्वाचन हुन्छ कि हुँदैन भन्ने बहस सकिएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। आगामी निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगमा शुक्रबारदेखि मिडिया सेन्टर सञ्चालनमा। देशै तहस नहस हुँदा पनि नचेत्ने प्रवृत्ति अनौठो रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। फागुन 21मा जसरी पनि निर्वाचन हुनुपर्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने निर्वाचनको विकल्प छैन, कम्युनिस्ट एकता आजको आवश्यकता। संसद पुनर्स्थापना हुँदैन, चुनाव नभई देश थप दुर्घटनातिर जाने प्रचण्डको जिकिर। चुनावको पक्षमा देउबा र प्रचण्डको स्पष्ट धारणा। ओलीले भने सुरक्षाको ग्यारेन्टी चाहियो। ओलीलाई सरकारले भन्यो चुनावको वातावरण बनिसक्यो, सुरक्षाको अवस्था मजबुत छ। राजनीतिमा धैर्य आवश्यक छ, हतार गरे दुर्घटना हुन्छ, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। चुनाव र पार्टी अधिवेशन दुवैको तयारीमा लाग्न नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको आग्रह। विशेष महाधिवेशन पक्षधरको निष्कर्ष, कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय, महाधिवेशन गर्ने नियत देखिएन। महामन्त्री विश्वप्रकाश शर्माले भने नियमित महाधिवेशन सम्भव बनाऊ, नत्र विशेषमा जाउँ। काङ्ग्रेसका लागि महाधिवेशन गर्नु अनिवार्य जिम्मेवारी भएको काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। सञ्चार मन्त्री जगदीश खरेललाई काङ्ग्रेस सभापति शेरबहादुर देउबाले भने काङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना होइन, निर्वाचन हो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको भनाई, देशको बागडोर हामीले सम्हाल्नुपर्छ, अरू पार्टी विश्वासिला छैनन्। पूर्व प्रधानमन्त्री माधव नेपाल रौतहट 1बाट उम्मेद्वार सिफारिस। चुनाव अघि नवीन समझदारीको लागि दबाब दिन राप्रपाले आज बिर्तामोडमा शक्ति प्रदर्शन गर्ने। जेनजी आन्दोलनले संविधानको मर्मलाई सुदृढ बनाउने अवसर दिएको राम सहाय प्रसाद यादवको भनाई। प्रधानमन्त्री सुशीला कार्कीलाई नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवको प्रश्न, चुनाव गर्न चाहेको कि युद्ध? विप्लव नेतृत्वको माओवादीले सुरु गर्यो आन्दोलन। रेशम रञ्जिता पार्टी मिलन किन छुट्टिए, किन जोडिए, यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। 300 बढी जेनजी युवा रासोपामा प्रवेश, हल्ला चलेको 3.5 महिनापछि बालानन्द किन बने मन्त्री? नेपालको छवि राम्रो बनाउन काम गर्ने नवनियुक्त परराष्ट्र मन्त्री शर्माको प्रतिबद्धता। गौरी बहादुर कार्कीलाई पदमुक्त गर्न माग गरिएको रिट सर्वोच्च अदालतद्वारा खारेज। कर्मचारीलाई सेवा प्रवाह र सुशासनमा ध्यान दिन गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन। भिजिट भिसा प्रकरणमा तानिएका उपसचिव तिवारीको पर्वतमा सरुवा। जेनजी घाइतेको उपचार 81 अस्पतालमा, 22ले मात्रै पठाए 7 करोडको बिल। ईशान मृत्यु प्रकरण प्रहरी प्रतिवेदन अस्वीकार गर्दै प्रहरी कार्यालय घेराउ। फेवा सिमसार पुरेको घटनामा गण्डकी प्रदेशका मन्त्री प्रकाश बहादुर केसीमाथि कारवाहीको माग। पुस 15 गतेलाई राष्ट्रिय च्याउ दिवसका रूपमा मनाइने। नेपाल विद्युत प्राधिकरणले 2,40,000 ग्राहकको घरमा स्मार्ट विद्युत मिटर जडान गर्यो। थप 30 लाख ग्राहकलाई समेट्ने तयारीमा प्राधिकरण। अन्तर्राष्ट्रिय खबरमा इजिप्टमा भवन भत्किँदा 8 जनाको मृत्यु, भारतको कर्नाटकमा बस र ट्रक ठोकिँदा 9 जनाको मृत्यु, नाइजेरियामा अमेरिकाको घातक हमला, भेनेजुएलाद्वारा समुद्री डकैती र नाकाबन्दी विरुद्धको नयाँ कानुन पारित। खेलखबरमा बीपीएल 2025मा सन्दीप सम्मिलित राजशाहीको विजयी सुरुवात, सान्तोले बनाए शतक। एनभीए भलिबलमा सातौं पटकको च्याम्पियन हेल्प नेपालको उत्कृष्ट सुरुवात। सातदोबाटो युथ क्लबले भित्रायो थप 2 खेलाडी। र आजको हेल्थ टिप्समा रहनेछ नुन र उच्च रक्तचाप बीच के छ सम्बन्ध, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 पौष 12 गते शनिबार, नेपाल सम्बत 1146 सन् 2025 डिसेम्बर 27 तारिक, पौष शुक्ल पक्षको सप्तमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एकताका लागि रवि र बालेन सहमति नजिक, यस सम्बन्धी प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सहमति नजिक पुग्नु भएको छ। उहाँहरू एकताका लागि सहमति नजिक पुग्नु भएको हो। स्रोतका अनुसार शनिबार औपचारिकता दिने तयारी गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि वैकल्पिक शक्तिहरू र जेन्जीहरू एकै ठाउँमा बसेर पुराना शक्तिहरूलाई चुनौती दिने तयारी छ। रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पक्षबीच शुक्रबार सहमति भएन। शुक्रबार बिहानबाट रासोपाबाट शिशिर खनाल, असीम शाह र बालेनका तर्फबाट कुमार बेन र भूपदेव शाहबीच छलफल भएको थियो। तर शुक्रबार अबेरसम्म सहमति नभएको जानकार स्रोतले बताएको छ। एक नेताले भन्नुभयो, भोलि फेरि छलफल हुनेछ, त्यसपछि मात्र रविजी मेयर साहब एक ठाउँमा बस्नुहुनेछ। उहाँले अहिलेसम्म भएका छलफल सकारात्मक नै भएको दावी गर्नुभयो। दिउँसो दुवै पक्षका नेताहरूले पहिलो खाका तयार पारेका थिए, तर त्यसलाई टुङ्गो लगाउन नसकिएको दुवै पक्षले जनाएको छ। अहिलेसम्मको सहमति अनुसार रासोपा सभापतिमा रवि लामिछाने नै रहने र आगामी चुनावपछि संसदमा प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने प्रस्ताव गरिएको छ। यसमा सभापति लामिछाने समेत तयार हुनुभएको छ, तर अरू कतिपय विषयमा टुङ्गो लगाउन बाँकी रहेको बताइएको छ। रासोपा सभापति लामिछानेले सोमबार बेलुकी 7 बजेदेखि राति 1 बजेसम्म बालेनसँग सहकार्यबारे छलफल गर्नुभएको थियो। बालेनलाई प्रधानमन्त्री बनाएर जान सकिने बारे रासोपा नेताहरूले प्रस्ताव गरेपछि लामिछानेबाट स्पष्ट प्रस्ताव आएको थिएन। पछि चितवन पुगेर लामिछानेले छलफल त्यस चरणमा पुगि नसकेको भन्दै खण्डन गर्नुभएको थियो। त्यसपछि बालेनले आफ्नो नेतृत्वमा लौरो चुनाव चिन्ह भएको देश विकास पार्टीलाई अघि बढाउने गरी छलफल थाल्नु भएको थियो। मेयरमा उम्मेदवारी दिनु अघिबाटै साथ दिँदै आउनुभएका साथी कुमार बेनको ललितपुरको ज्वागल स्थित घरमा बालेनले बुधबार अपराह्नदेखि बिहिबार अबेरसम्म राजनीतिक भेटघाट गर्नुभएको थियो। उहाँले बुधबार चिकित्सक भगवान कोइराला, काङ्ग्रेस नेता चन्द्र भण्डारी, सुनिल शर्मा, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीदेखि राप्रपा नेता ज्ञानेन्द्र शाहीसम्मलाई भेट्नु भएको थियो। बालेनले पूर्व सचिव भीम उपाध्याय, विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डे, विवेकशीलबाट बागमती प्रदेश सभामा निर्वाचित पूर्व सांसद रमेश पौडेल, रासोपासँग एकीकरणमा नगएका विवेकशीलको युवा संगठनका पूर्व अध्यक्ष सरोज गौतम, अभियन्ता सागर ढकाल, व्यवसायी सचिन ढकाल लगायतसँग बेग्ला बेग्लै भेट गर्नुभएको थियो। ती भेटघाटका क्रममा उहाँले नयाँ पार्टी मार्फत अघि बढ्न खोजेको भन्दै सुझाव माग्नु भएको थियो। त्यही क्रममा उहाँले समानुपातिकका लागि सूची बनाइरहेको समेत सुनाउनु भएको थियो। बालेनले राजनीतिक गृह कार्य थालेपछि बिहिबार रविले ज्वागलमा पुगेर उहाँसँग पुनः भेट गर्नुभएको थियो। त्यसपछि दुवैतर्फका दोस्रो वरीयताका नेताहरू बालेन र रविलाई एक ठाउँमा ल्याउन छलफलका लागि जुटेका हुन्। 4 दिनअघि प्रमुख तीन दलको केन्द्रीय मुख्यालय अवलोकन गर्नुभएका सूचना प्रविधि तथा सञ्चार मन्त्री जगदीश खरेलले शुक्रबार तीनै दलका मुख्य नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्री खरेलले अलग अलग भेट्नु भएको हो। तर तीनवटै भेटको उद्देश्य एउटै रहेको उहाँले बताउनुभयो। तीनवटै शीर्ष नेताले मसँग के भन्नुभएको छ भने हामी चुनावको विरोधी होइनौँ, चुनाव हुनुपर्छ। पत्रकारसँग खरेलले भन्नुभयो, चुनाव लोकतन्त्रको पर्याय हो, जनताबाट अनुमोदित हुने कुरा नै उपयुक्त बाटो हो। काङ्ग्रेस, एमाले र नेकपाको धारणालाई मन्त्री खरेलले अलग अलग नै व्याख्या गर्नुभयो। नेपाली काङ्ग्रेसका तर्फबाट चुनावको विकल्प छैन, पुनर्स्थापना अहिले हाम्रो मुद्दा होइन, चुनावै हो भनेर सभापतिले भन्नुभएको छ। उहाँले भन्नुभयो, नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट निर्वाचनको त विकल्पै छैन, जाने नै चुनावमा भन्नुभएको छ। तर एमाले अध्यक्ष ओलीले भने सुरक्षाको चिन्ता लिएको मन्त्री खरेलले बताउनुभयो। सुरक्षाको आवश्यक प्रबन्ध सरकारले गर्ने भएकाले चुनावको वातावरण बनेको निष्कर्ष पनि उहाँले सुनाउनुभयो। नेकपा एमाले अध्यक्षबाट के आएको छ भने चुनावमा जानुपर्छ, तर सुरक्षाको वातावरण बनाऊ। खरेलले भन्नुभयो, त्यो सरकारले बनाउँछ। देउवा, ओली र प्रचण्डको भेटपछि चुनाव हुनेमा आशावादी मात्र नभएर विश्वास दिलाउने स्थितिमा पुगेको उहाँले दावी गर्नुभयो। तीनवटा नेताहरूसँगको भेटघाटबाट आशावादी होइन, विश्वास नै दिलाउँदैछौँ कि फागुन 21 मा चुनाव हुन्छ, सबै दलहरूले भाग लिनुहुन्छ। स्रोतका अनुसार मन्त्री खरेलले यो तहको विश्वास सार्वजनिक गर्नुमा गत 8 पुसको शीतल निवास छलफल आधार हो। चुनावको वातावरण बनाउनुपर्छ, त्यसमा सबैले आफ्नो भूमिका निर्वाह गर्ने भन्ने सहमति भएको छ, स्रोत भन्छ। त्यही दिनको सहमतिका आधारमा सञ्चार मन्त्रीले निम्तो लिएर नेताहरूलाई शुक्रबार भेट्नु भएको हो। जेनजी आन्दोलनपछि अन्तरिम सरकारका प्रधानमन्त्री सहित प्रमुख तीन दलका प्रमुखबीच गत 8 पुसमा पहिलो पटक शीतल निवासमा छलफल भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री कार्कीसहित देउवा, ओली र प्रचण्ड सँगसँगै बस्ने वातावरण मिलाउनु भएको थियो। आज मैले बोलाएँ, अब प्रधानमन्त्रीले बस्ने व्यवस्था मिलाउनु पर्यो, राष्ट्रपति पौडेलको आग्रह थियो। जवाफमा प्रधानमन्त्री कार्कीले पनि चाँडै बालुवाटार बोलाउने प्रतिबद्धता जनाउनु भएको थियो। जसअनुसार प्रधानमन्त्री कार्कीले देउवा, ओली र दाहाललाई शुक्रबार नै बोलाउनु भएको थियो। तर देउवाले पार्टीको बैठक बस्नुपर्ने भनेपछि शनिबार दिउँसो बस्ने गरी अर्को मिति तय भएको छ। त्यही बैठकको निम्तो लिएर सञ्चार मन्त्री खरेलले नेताहरूलाई भेट्नु भएको हो। स्रोतका अनुसार चुनावी वातावरण बनाउने प्रयोजनकै निम्ति नेताहरूसँग प्रधानमन्त्री कार्की छलफलमा बस्न लाग्नु भएको हो। एउटा प्रमुख दलका अध्यक्षलाई स्थान हद तोकिएको छ, अरू नेताहरूको सुरक्षा व्यवस्था कमजोर पारिएको छ, सुरक्षाकर्मी फिर्ता बोलाइएको छ, एक नेताको भनाइ छ। यसबारे प्रधानमन्त्रीसँग हाम्रो कुरा हुँदैछ। उहाँका अनुसार 8 पुसमा शीतल निवासमै पनि यो कुरा उठाइएको थियो। देउबा र ओलीले एक स्वरमा भनेका थिए, हामी चुनावको विपक्षमा छैनौँ, तर नेताहरूलाई स्थान हद तोकिएको छ, सुरक्षाकर्मी फिर्ता गरेर असुरक्षाको सन्देश दिएको छ, कसरी हुन्छ चुनाव? बैठक स्रोतका अनुसार देउबा र ओलीले उठाएका एजेन्डा सम्बोधन गर्नुपर्नेमा प्रचण्डले समेत साथ दिनुभएको थियो। फागुन 21 गते नै चुनाव हुनुपर्छ, त्यसका लागि सरकारले गर्नुपर्ने काम गरोस्, प्रचण्डले भन्नुभएको थियो। छलफलका क्रममा केपी ओली र रमेश लेखकमाथि लगाइएको स्थान हदको निर्णयमा सरकार लचक हुनेमा प्रधानमन्त्री कार्की सहमत हुनुभएको हो। आज भोलि नै आयोगका मान्छे गुड्डो गएर केही प्रश्न राख्ने र त्यसपछि स्थान हदको निर्णय फिर्ता गर्ने हुन सक्छ, एमाले उच्च स्रोत भन्छ। यो विकल्पमा जान सरकार तयार रहँदा चुनावी वातावरण बन्ने हाम्रो पनि विश्वास छ। शीतल निवासको छलफल लगत्तै समानुपातिक तर्फको बन्द सूची राख्ने नामहरू सिफारिस गर्न मातहतको कमिटिलाई निर्देशन दिएर एमाले चुनावतर्फ उन्मुख भएको सन्देश पनि दिइसकेको छ। काङ्ग्रेस, नेकपा सहितका दलहरू पहिले नै चुनावी तयारीमा छन्। यद्यपि एमाले नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापना नै पार्टीको मूल एजेन्डा भएको बताउनुहुन्छ। बरु 8 पुसमा जुटेको सहमतिबारे प्रचण्डले संकेत सार्वजनिक गर्नुभएको छ। शुक्रबार केन्द्रीय मुख्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा प्रचण्डले भन्नुभएको छ, आज भोलिदेखि नै नेपाली काङ्ग्रेस र एमाले निर्वाचनमा केन्द्रित हुनेछन् भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। नेकपा स्रोतका अनुसार ओलीमाथि लगाइएको स्थान हद हटाउने, मुख्य नेताहरूको सुरक्षा व्यवस्थाबारे पुनर्विचार गर्दै चुनावी वातावरण बनाउने एजेन्डामा प्रचण्डले देउबा र ओलीलाई साथ दिनुभयो, जस आधारमा थप छलफलहरू अघि बढेका छन्। अर्थात् शीतल निवास सहमतिकै जगमा प्रचण्डले त्यस्तो विश्वास सार्वजनिक गर्नुभएको हो। सुरक्षाको कुरा मात्र होइन, अहिले प्रमुख दलहरूबारे जस्तो भाष्य बनाइँदैछ त्यस कारणले पनि एक ठाउँ उभिनुपर्ने अवस्था आयो, नेकपाका एक नेताको भनाइ छ। लोकतन्त्र, संविधान र व्यवस्था जोगाउन हामी प्रमुख शक्ति मिल्नुपर्ने स्थिति आयो। ओली निकट एक नेता पनि मुख्य शक्तिहरूसँग सहकार्यको वातावरण बन्दै गएको स्वीकार गर्नुहुन्छ। काङ्ग्रेससँग त हाम्रो सहकार्य पहिलेबाटै हुँदै आएको हो, अब प्रचण्डहरूसँग पनि संविधान जोगाउन सहकार्य हुन सक्छ, उहाँ भन्नुहुन्छ। नेताहरूका अनुसार देउबा र ओली त चुनावमा गठबन्धन गर्ने समय जान खोजेका छन्। यद्यपि काङ्ग्रेसभित्र देउबाको योजना कार्यान्वयन हुन सजिलो देखिँदैन। प्रचण्डसँग भने राजनीतिक कोर्समा आधारित सहकार्य गर्ने निष्कर्षमा नेताहरू पुगेका छन्। फागुन 21 गते चुनाव सुनिश्चित गर्न हामीले काङ्ग्रेस र एमालेसँग सहकार्य गर्न खोजेका हौँ, प्रचण्ड निकट स्रोत भन्छ। तर कथम चुनाव नहुने परिस्थिति बन्यो भने के गर्ने, त्यसबारेमा पनि छलफल भइरहेको छ। अर्का स्रोतका अनुसार भने चुनाव नहुने परिस्थिति बन्दा भन्दा पनि देउबा, ओली र प्रचण्ड सँगसँगै हुन खोजेका छन्। चुनाव भएन भने संविधान र व्यवस्था त जोगाउनु पर्ने हुन्छ, त्यो अवस्थाका लागि पनि तयार हुन छलफल चलिरहेको छ, स्रोत भन्छ। अर्थात् ओलीले राख्दै आउनुभएको प्रतिनिधि सभा पुनर्स्थापनाको अडानमा समेत प्रचण्ड साथ दिन तयार हुने भन्नुभएको छ। उच्च स्रोतका अनुसार प्रतिनिधि सभा पुनर्स्थापनाबारे केही नेताहरूले गृहकार्य नै गरिरहेका छन्। काङ्ग्रेसबाट रमेश लेखक, एमालेबाट रमेश बडाल र नेकपाबाट शक्ति बस्नेतले त्यसमा काम गरिरहेको बुझिन्छ। प्रतिनिधि सभा पुनर्स्थापना गर्न सजिलो नरहेकोमा पनि नेताहरू सहमत रहेको बताइन्छ। हिजोकै अवस्थामा त ऊ पुनर्स्थापना हुन सक्दैन, त्यसमा जेनजीहरूलाई सहमत गराउनु पर्यो, सँगै चुनाव हुन्छ भन्ने सुनिश्चित पनि हुनु पर्यो, त्यही स्रोतले बताएको छ। तर सम्भावित दुवै कोर्स चुनाव हुने वा नहुनेमा प्रमुख तीन दलको समान मत बनाउनुपर्छ भन्नेमा मुख्य नेताहरू सहमत भएका छन्। व्यवस्था परिवर्तनका निम्ति ठूलो त्याग र बलिदान गरेर आएका दलहरूलाई प्रतिगामी किताबमा राखेर प्रचार गरिँदैछ। इतिहासबाट दलहरूको भूमिका नामेट पार्ने कोसिस गरिँदैछ। एक शीर्ष नेता भन्छन्, केही कमजोरी भयो होलान्, तर प्रचार गरे जस्तो प्रतिगामी होइनौ भन्न पनि मिल्नुपर्ने अवस्था आयो। वैकल्पिक शक्तिहरूबीच एकता र गठबन्धनको प्रयास भइराख्दा यसअघि संसदमा रहेका शक्तिहरू पनि निरन्तर संवादमा छन्। 10 मङ्सिरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न उहाँकै निवासमा पुग्नु भएको थियो। उक्त भेटमा डाक्टर आर्जु राणा पनि सहभागी हुनुहुन्थ्यो। उहाँहरूबीच यही पुस 7 गते फेरि भेट भयो। भेटमा एमालेका महासचिव शङ्कर पोखरेल पनि सहभागी हुनुहुन्छ। पछिल्ला दुई औपचारिक भेटका अलावा पहिलो र दोस्रो तहका नेताहरूबीच पटक पटक अनौपचारिक छलफल भएको छ। अनौपचारिक भेटमा काङ्ग्रेसबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता रमेश लेखक सक्रिय हुनुहुन्छ। नेता द्वय कृष्ण प्रसाद सिटोला र श्याम घिमिरे पनि भेटघाटमा हुनुहुन्छ। एमालेका तर्फबाट महासचिव पोखरेल ज्यादा सक्रिय हुनुहुन्छ। भेटघाटका क्रममा छलफल भइरहेको एउटा विषय हो चुनावी गठबन्धन। प्रतिनिधि सभाको पुनर्स्थापना सन्दर्भमा छलफल गर्ने समय रहे पनि राष्ट्रिय सभामा उम्मेदवारी दर्ताको मिति नजिकिएसँगै नेताहरूको दौडधुप बढेको छ। तर 11 माघमा हुने निर्वाचनका लागि यही पौष 23 गते उम्मेदवारी दर्ताको कार्यतालिका रहेको छ। राष्ट्रिय सभाका काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक कृष्णबहादुर रोकाएका अनुसार राष्ट्रिय सभाको निर्वाचनमा चुनावी सहकार्यबारे तीन कोणबाट छलफल भएको छ। पहिलो, काङ्ग्रेस र एमाले बीच तालमेल, दोस्रो, एक्ला एक्लै प्रतिस्पर्धा, तेस्रो, शक्ति मिल्ने र भागबण्डा गर्ने, काङ्ग्रेस र एमालेका बीचमा सहकार्य आवश्यक छ भन्नेहरूको तर्क छ। यी दुई दलबीच सम्बन्धको निरन्तरता आवश्यक छ, किनभने नयाँ शक्तिहरूले केन्द्रमा राखेका शक्ति नमिल्दा भविष्यमा चुनौतीको सामना गर्नमा असहजता आउन सक्दछ। रोकाए भन्नुहुन्छ, अब एमालेसँग सम्बन्ध बिग्रिहाल्नु त्यति राम्रो कुरा होइन। उहाँका अनुसार चुनावी गठबन्धनको सन्दर्भमा केही विषय केलाउनु पर्नेछ, जस अन्तर्गत प्रदेश सरकारहरूमा काङ्ग्रेस र एमाले गठबन्धनमा छन्। यसकारण राष्ट्रिय सभा सदस्यको निर्वाचनमा गठबन्धन गर्दा यसले अर्थ राख्नेछ। नयाँ शक्ति एक भएर पनि हामी मात्तिनुपर्ने छैन। अहिले पनि गठबन्धन हुँदैन भन्ने छैन। संसारभर गठबन्धन बनाएर चुनाव लड्ने अभ्यास छ। हामी कहाँ पनि गठबन्धन हुँदै आएको छ। यसकारण गठबन्धनको अभ्यासलाई स्वाभाविक प्रयोगमा लिनुपर्दछ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आयोग निर्वाचनको बाटोमा धेरै अगाडि बढिसकेको भन्दै घोषित मितिमा निर्वाचन हुनेमा कुनै शङ्का नरहेको बताउनु भएको छ। शुक्रबार आयोगको कार्यालयमा मिडिया सेन्टरको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। निर्वाचन हुन्छ कि हुँदैन भन्ने प्रश्नभन्दा आयोग धेरै अघि पुगिसकेको उहाँको भनाइ छ। उहाँले निर्वाचनको विकल्प नभएको उल्लेख गर्दै निर्वाचनको वातावरण बिथोल्ने प्रयास कसैले गरेको पाइए आयोगलाई सतर्क गराउन सञ्चार माध्यमहरूलाई अनुरोध गर्नुभयो। यस अवस्थामा राजनैतिक दलहरूको गतिविधि र भूमिकालाई समेत ध्यानपूर्वक हेर्न उहाँको आग्रह छ। अन्तरिम सरकार गठनको समयमा राष्ट्रपतिले समेत संविधान अनुसार निर्वाचन गरिनुपर्ने र संविधानको संरक्षण तथा सुशासन कायम गर्न निर्वाचन नै एकमात्र विकल्प भएको कुरा राख्नु भएकाले सोही अनुसार अगाडि बढ्नुपर्ने बताउनुभयो। भण्डारीले मुलुकले थप आन्दोलन धान्न सक्ने अवस्था नरहेको उल्लेख गर्दै निर्वाचनमा सबैलाई सक्रिय सहभागी गराई सक्षम व्यक्तिहरूलाई संसदमा पठाउनुपर्ने सबैको साझा दायित्व भएको बताउनुभयो। आगामी निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मिडिया सेन्टर सञ्चालनमा ल्याएको छ। आगामी माघ 19 गतेका लागि तय भएको राष्ट्रिय सभा निर्वाचन र आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धी गतिविधिबारे जानकारी दिन सञ्चार माध्यमसँग पारस्परिक सम्बन्ध स्थापित गर्न आयोगले शुक्रबारदेखि आयोगकै कार्यालयमा मिडिया सेन्टर सञ्चालनमा ल्याएको हो। आयोगले शुक्रबारदेखि सञ्चालनमा आएको मिडिया सेन्टरमा पत्रकार सम्मेलन गर्दै निर्वाचन सम्बन्धी सूचना एकीकृत रूपमा प्रवाह गर्नका लागि मिडिया सेन्टरको स्थापना गरिएको जनाइएको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले मिडिया सेन्टर मार्फत निर्वाचन सम्बन्धी आधिकारिक सूचना प्रवाह, पत्रकार सम्मेलन आयोजना तथा सञ्चार माध्यमलाई सत्य तथ्य समाचार उपलब्ध गराउन सेन्टरको स्थापना गरिएको पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो। उहाँले सामाजिक सञ्जाल मार्फत फैलने अपुष्ट र भ्रामक सूचनालाई ध्यानमा राख्दै त्यसको सत्य तथ्य पहिचान गर्ने, सरकारवाला निकायसँग समन्वय गर्ने र सकारात्मक सूचना प्रवाह सुनिश्चित गर्ने लक्ष्यसहित सूचना सदाचार प्रवर्धन केन्द्र स्थापना गरिएको पनि बताउनुभयो। निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक सबै प्रकारको कार्य तीव्र गतिमा गरिरहेको समेत पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। आयोगका अनुसार निर्वाचनको वातावरण बनाउन आयोगले सरकार, दल र सुरक्षा निकाय समेत निरन्तर संवाद भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले विचारमा फरक भए पनि राष्ट्रिय हितका विषयमा देशभित्रका सबै शक्ति एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। नागरिक बचाउ दल नेपालको प्रतिनिधि मण्डलसँगको भेटमा शुक्रबार प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभाको निर्वाचनमा जान 114 दल दर्ता भएको सन्दर्भ उल्लेख गर्दै राष्ट्रिय हितका सवालमा सबै एकताबद्ध हुनुपर्ने बताउनु भएको हो। चुनावमा भाग लिन 114 दल दर्ता भएका छन्। फरक विचार भएर नै यति धेरै दल दर्ता भएका होलान्। प्रधानमन्त्री कार्कीले भन्नुभयो, विचारमा विविधता हुनु र आफ्ना विचारको पैरवी गर्न पाउनु लोकतन्त्रको सुन्दर पक्ष हो। तर यति हुँदाहुँदै राष्ट्रिय हितका निम्ति देशभित्रका सबै शक्ति एक ठाउँमा उभिनुपर्छ। निर्वाचनको पक्षमा पनि अहिले सबै यसै गरी एक ठाउँमा उभिने बेला आएको उहाँले बताउनुभयो। विषम परिस्थितिमा हामी सबै सम्हालिएर अगाडि बढ्नुपर्नेछ, उहाँले अगाडि थप्नुभयो। सबैको विचार एउटै हुँदैन। मेरो विचार मात्र ठिक भन्नु पनि लोकतन्त्र सम्मत हुँदैन। आफ्ना विचार जनतामा लिएर जनताबाट अनुमोदित भएर आउने अवसर निर्वाचन हो। त्यसैले निर्वाचनलाई सफल पारौँ। देशलाई अप्ठ्यारो अवस्थाबाट जोगाउन तपाईँहरू सबै एक ठाउँमा आउनुपर्छ। उहाँले चुनाव सफल बनाउन सरकार आफ्नो तर्फबाट सम्पूर्ण रूपले तयारी गरिरहेको जानकारी दिँदै सुरक्षाका सवालमा पनि शङ्का नगर्न आग्रह गर्नुभयो। तपाईँ हामी सबै एक ठाउँमा हुने हो भने कसैले केही गर्न सक्दैन। हतियार कैदी धेरै फिर्ता भइसकेका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका लागि स्रोत साधन उपलब्ध गराइसकिएको छ। निर्वाचनका लागि छुट्टै प्रहरी भर्तीको प्रक्रिया अघि बढेको छ। ठूलै भूकम्प वा आँधी तुफान आए मात्र चुनाव रोकिएला, नत्र फागुन 21 गतेको चुनाव कुनै हालतमा सर्दैन। तपाईँहरू पनि तयारी गर्नुहोस्। कुनै विषयमा मतमतान्तर र छलफल हुनु सामान्य भए पनि देशले ठूलो क्षति बेहोरिसक्दा पनि आत्मसमीक्षा नगर्ने प्रवृत्तिबाट पनि आफू आश्चर्यचकित भएको उहाँको भनाइ छ।
अहिले हेर्नुहोस्, दक्षिण एसियाका साना मुलुकहरू प्रताडित भइरहेका छन्। हामी कस्तो मुलुक बन्ने, कस्तो बनाउने भनेर पनि एकपटक मनन गरौँ। कुनै विषयमा मत मतान्तर छलफल हुनु एउटा कुरा हो, तर देशै तहस नहस हुँदा पनि नचेत्ने प्रवृत्ति भने अनौठो छ। उहाँले अगाडि थप्नुभयो, यो तत्त्व र यो तत्त्वले खेल्यो भन्छन्, तर त्यस्ता तत्त्वलाई खेल्ने ठाउँ कसले बनाइदियो, कसले निम्त्यायो? हामी बाहिरियालाई दोष दिन्छौँ, आफैतिर फर्केर पनि हेर्दैनौँ। अहिले मुलुकमा पुरानो र नयाँ विचारबीच द्वन्द्व भइरहे पनि यो हाम्रो एक घरभित्रको मामिला रहेकाले पारिवारिक वातावरणमा मिलाउनु पर्ने उहाँले बताउनुभयो। हामी सबै एक घरभित्रका परिवार हौँ। हाम्रा बालबालिका असन्तुष्ट देखिए पनि उनीहरूले के खोजेका हुन् भनेर हेरौँ। पक्कै पनि यो पुरानो र नयाँ सोचबीचको द्वन्द्व हो। पुरानो सोच, पुरानो तरिका र पुरानो व्याख्याले अब चल्नेवाला छैन। हामी सुध्रिन र सच्चिन जरुरी छ। यो सरकार चुनाव गराउन आएकाले त्यसमा आफू दृढ रहेको पनि उहाँले दोहोर्याउनु भयो। उहाँले भन्नुभयो, हामी चुनाव गराउनै आएका हौँ। यो सरकारको गठन गर्दा नै फागुन 21 को मिति तोकेर चुनाव गराउने कार्यादेश दिएको हो। यसबाट दायाँ बायाँ गर्ने छुट हामीलाई छैन। नागरिक बचाउ दल नेपालका तर्फबाट अध्यक्ष माधव कल्पितले प्रधानमन्त्री कार्की समक्ष 5 सूत्री ज्ञापन पत्र पनि बुझाएको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुको विकल्प नरहेको बताउनु भएको छ। शुक्रबार हात्तीवनस्थित निवासमा पुग्नुभएका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँगको भेटमा उहाँले फागुन 21 गते जसरी पनि निर्वाचन सम्पन्न गर्नुपर्ने बताउनु भएको हो। उहाँले सो निर्वाचन सम्पन्न गराउनका लागि आफ्नो पार्टीले सरकारलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको सञ्चार मन्त्री खरेलले जानकारी दिनुभयो। त्यस अवसरमा दाहालले निर्वाचनका लागि आवश्यक तयारीको कामलाई तीव्रता दिन पनि सरकारलाई आग्रह गर्नुभएको थियो। सरकारले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन राजनीतिक संवाद समिति नै बनाएर प्रमुख तीन दलका शीर्ष नेताहरू बीचको भेटवार्तालाई निरन्तरता दिएको छ। यसै क्रममा आज प्रधानमन्त्री सुशीला कार्कीले देउबा, ओली र दाहालसँग भेटवार्ता गर्ने कार्यक्रम पनि तय भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा विद्यमान राजनीतिक समस्या समाधान गर्न निर्वाचनको विकल्प नरहेको बताउनु भएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबार आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले संसद पुनर्स्थापनाको पछाडि नलाग्न आग्रह गर्दै भयरहित वातावरणमा निष्पक्ष चुनाव जनताले माग गरिरहेकाले दलहरूले त्यसको तयारीमा लाग्नुपर्ने बताउनु भएको हो। उहाँले कम्युनिस्टले मात्र देश विकास तथा जनताको पक्षमा काम गर्न सक्ने भएकाले कम्युनिस्ट शक्तिबीच एकता वर्तमान आवश्यकता भएको उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका दाहालले मुलुकमा राष्ट्रिय स्वाधीनताको रक्षा गरी देशमा विद्यमान सङ्कटको समाधान गर्न समान वैचारिक दृष्टिकोण बोकेका वाम शक्तिबीच ध्रुवीकरण प्रारम्भ भएको बताउनुभयो। प्रचण्डले संसद पुनर्स्थापना नहुने पनि दावी गर्नुभएको छ। उहाँले काङ्ग्रेस एमाले निर्वाचन नै नलडी आफू स्वतः ठूलो हुन पाइन्छ कि भनेर संसद पुनर्स्थापनाको कुरामा लागेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, न्यायालयमा पनि जानुभएको छ, तर म तपाईँ सबै यो जनतालाई नै भन्न चाहन्छु, कुनै भ्रममा पर्न आवश्यक छैन। संसद पुनर्स्थापना अहिले हुँदैन, निर्वाचन अब अगाडि आइ नै सक्यो। निर्वाचनमा एक ढिक्का भएर लाग्नुपर्नेछ। मलाई विश्वास छ आज भोलिदेखि नै नेपाली काङ्ग्रेस र एमाले पनि सम्पूर्ण रूपले निर्वाचनमा केन्द्रित हुनेछन्। उहाँले आगामी निर्वाचनमा आफ्नो पार्टी एक नम्बरको बन्ने दावी गर्नुभयो। उहाँले जेनजी आन्दोलनपछि भदौ 25 गते राष्ट्रपति कार्यालयमा आफूहरूको सक्रियताकै कारणले देश थप दुर्घटनामा जानबाट बचाएको जिकिर गर्नुभयो। उहाँले थप्नुभयो, निर्वाचन नभई थप अन्यल हुन्छ, थप दुर्घटना निम्त्याउने जोखिम हुन्छ। अब सिङ्गो राष्ट्र निर्वाचनमा केन्द्रित हुने र आम जनतालाई त्यतापट्टि आकर्षित गर्न जरुरी छ। सरकारका प्रवक्ता समेत रहनुभएका सूचना तथा संचार प्रविधि मन्त्री जगदीश खरेलले प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूसँग चुनावबारे छलफल गर्नुभएको छ। खरेलले शुक्रबार काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री खरेलले तीनै दलका नेताहरू निर्वाचनको मूल मर्ममा एकमत रहेको प्रतिक्रिया दिनुभयो। खरेलले काङ्ग्रेस सभापति देउवा निर्वाचनका लागि पूर्ण रूपमा तयार रहेको आफूले पाएको जिकिर गर्नुभयो। देउवाले काङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना नभई निर्वाचन नै भएको स्पष्ट पारेको मन्त्री खरेलले जानकारी दिनुभयो। सभापतिज्यूले स्पष्ट रूपमा भन्नुभएको छ कि काङ्ग्रेसको प्राथमिकता चुनाव हो, खरेलले भन्नुभयो। उहाँले निर्वाचन समयमै सम्पन्न गर्न सरकारलाई आग्रह गर्दै सुरक्षाको वातावरण बनाउन पनि सुझाव दिनुभएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि अहिलेको अवस्थामा निर्वाचनको विकल्प नभएको बताएको खरेलले बताउनुभयो। प्रचण्डले जसरी पनि फागुन 21 मै निर्वाचन हुनुपर्नेमा जोड दिनुभएको उहाँको भनाइ छ। उहाँले निर्वाचन सफल पार्न आफ्नो दलको तर्फबाट सरकारलाई पूर्ण सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको मन्त्री खरेलले जानकारी दिनुभयो। भेटका क्रममा ओलीले एमाले जनमतको कदर गर्ने लोकतान्त्रिक पार्टी भएकाले चुनावबाट भाग्ने कुरा नआउने बताउनु भएको थियो, तर त्यसका लागि सुरक्षाको ग्यारेन्टी हुनुपर्ने ओलीको भनाइरहेको खरेलले बताउनुभयो। अध्यक्ष ओलीले निर्भयताका साथ भोट हाल्ने र दलहरूले भाग लिने वातावरण सरकारले बनाउनु पर्ने शर्त राख्नु भएको छ, मन्त्री खरेलले भन्नुभयो। उहाँले अझै पनि सुरक्षाको प्रत्याभूति भइसकेको छ कि छैन भन्दै चासो व्यक्त गर्नुभयो। मन्त्री खरेलले सरकार सुरक्षाको वातावरण बनाउन र निर्धारित मिति निष्पक्ष चुनाव गराउन प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। उहाँले शीर्ष नेताहरूसँगको भेटले आफूलाई थप उत्साहित बनाएको बताउँदै फागुन 21मा चुनाव हुने कुरामा ढुक्क रहन आग्रह गर्नुभयो। सरकारले निर्वाचन आयोग र सुरक्षा निकायसँग समन्वय गरेर तयारी तीव्र पारेको उहाँको भनाइ छ। खरेल चुनावकै वातावरण बनाउने पहलस्वरूप तीन दलका नेतालाई भेट्न शुक्रबार घरमै पुग्नु भएको हो। सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गर्नुभएको छ। शुक्रबार बिहान भक्तपुरको गुन्डोस्थित ओलीको निजी निवासमा पुगेर मन्त्री खरेलले छुट्टै भेट गर्नुभएको हो। संचार मन्त्रीको सचिवालयका अनुसार यो भेट निर्धारित कार्यक्रम अनुसार भएको हो। यसअघि खरेलले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्नु भएको थियो। शुक्रबार नै नेकपा माओवादी केन्द्रका अध्यक्ष भेटमा आगामी निर्वाचनको तयारी, निर्वाचनको वातावरण निर्माण र राजनैतिक सहमतिको विषयमा छलफल भएको बताइएको छ। सरकारले प्रमुख तीन दलका शीर्ष नेतासँग छुट्टा छुट्टै भेटघाट गरी निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउने प्रतिबद्धता जनाउने प्रयास गरेको छ। हाल ओलीमाथि जेनजी आन्दोलनको छानबिन आयोगले लगाएको काठमाडौँ उपत्यका बाहिर यात्रा प्रतिबन्धको विषय पनि छलफलका क्रममा उठेको छ। यसअघि सरकारको टोलीले एमालेको च्यासलस्थित केन्द्रीय कार्यालय निरीक्षण गर्दा पनि निर्वाचनमा सहभागिता र प्रतिबन्धमा लचकता अपनाउने विषयमा सकारात्मक संकेत दिएको थियो। एमाले निर्वाचनमा सहभागी हुने वातावरण बनेमा भाग लिने प्रतिबद्धता जनाएको छ। सरकारले यो भेटघाटलाई राष्ट्रिय सहमतिको प्रयासको रूपमा लिएको जनाएको छ। उक्त अवसरमा मन्त्री खरेलले 21 फागुनको प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गराउन सरकारले सबै खाले उल्झन हटाउने बताउनुभयो। निर्वाचनको मिति नजिक आइसकेका बेला पनि सरकारले आफूलाई स्थान हद कायम राखेको भन्दै एमाले अध्यक्ष ओलीले धारणा राख्दै आउनुभएको विषय सञ्चारकर्मीले मन्त्री खरेललाई सोधेका थिए। जवाफमा सरकारका प्रवक्ता खरेलले भन्नुभयो, निर्वाचन महोत्सव हो, महायज्ञ हो। यो लक्ष्य प्राप्तिका लागि हाम्रो आपसमा केही उल्झन छन्, चुनौती छन्। केही कुरा सहज बनाउनु छ भने निर्वाचनको गन्तव्यमा पुग्नका लागि सरकारले त्यो वातावरण बनाउनुपर्छ, बनाउँदै अघि बढ्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिमा धैर्य र समर्पण नभई दुर्घटना निम्त्याउने बताउनु भएको छ। नेपालगञ्जमा शुक्रबारदेखि सुरु भएको राष्ट्रिय वाणिज्य बैंक कर्मचारी संघ नेपालको 12औं महाधिवेशनको उद्घाटन समारोहमा महासचिव पोखरेलले राजनीतिमा तातै खाउँ जल्दै मरौँ जस्तो हतार गरी सफलता हासिल नहुने उल्लेख गर्नुभयो। राजनीतिमा धैर्य र समर्पण चाहिन्छ, हतार गरी दुर्घटना हुन्छ उहाँले भन्नुभयो। युवा पुस्ताले भावनामा बहकिएर होइन, परिस्थितिलाई तथ्य र सत्यका आधारमा विश्लेषण गरेर मात्र समाज परिवर्तनको यात्रामा लाग्नुपर्छ। विषयगत ज्ञानसहितको नयाँ पुस्ताले राष्ट्रलाई सही दिशा प्रदान गर्न सक्ने भएकाले सचेत युवाहरू राजनीतिमा अगाडि आउनुपर्नेमा उहाँले जोड दिनुभयो। नेकपा एमाले युवाको नाममा राजनीति गर्ने पार्टी नभई युवालाई राजनीतिमा जोड्ने पार्टी भएको दावी गर्दै महासचिव पोखरेलले 11औं महाधिवेशनबाट एक तिहाई नयाँ युवा सदस्य निर्वाचित भएको उल्लेख गर्नुभयो। तीन पुस्ता संयोजनको मान्यतालाई एमाले व्यवहारमा लागू गरेको उल्लेख गर्दै महासचिव पोखरेलले भन्नुभयो, राष्ट्र निर्माण गर्ने कुरामा निराश हुनु पर्दैन, युवाको भविष्यलाई एमाले सुरक्षित गरेको छ। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय राजनीतिको निकासका लागि महाधिवेशन र आम निर्वाचन दुवै अनिवार्य भएको बताउनु भएको छ। निजी विद्यालयका शिक्षक र कर्मचारीको संगठन नेपाल अध्यापक संघको शुक्रबार सम्पन्न प्रथम केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले पार्टी चुनावमा होमिसकेकाले कार्यकर्तालाई त्यसतर्फ लाग्न आग्रह गर्नुभयो। अहिले हरेक इकाइमा क्रियाशील सदस्यता वितरण भइरहेको छ। मापदण्ड पुगेका सबैले सदस्यता पाउनु भन्नेमा सबै कार्यकर्ता सचेत हुनुपर्छ उहाँले भन्नुभयो। महाधिवेशनमा राम्रो गर्न सके चुनावमा पनि अपेक्षित नतिजा हासिल गर्न सकिन्छ। संघको अधिवेशनले भोलानाथ चालिसेको अध्यक्षतामा 45 सदस्यीय केन्द्रीय कार्य समितिको सर्वसम्मत निर्वाचन गरेको छ। जसअनुसार संघको वरिष्ठ उपाध्यक्षमा सुदीप बर्तौला र महासचिवमा धर्मराज जोशी निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसैगरी कोषाध्यक्षमा राजेन्द्र गौतम र उपमहासचिवमा सुजाता कार्की र देवकान्त यादव निर्वाचित हुनुभएको छ। संघको स्थापना 2079 साउनमा काङ्ग्रेसको शुभेच्छुक संस्थाका रूपमा भएको थियो। निजी शैक्षिक संस्थामा कार्यरत शिक्षक कर्मचारीहरूको पेसागत तथा राजनीतिक हक कायम गराउने उद्देश्यले संस्थाको स्थापना भएको हो। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले 15औं महाधिवेशनको कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय रहेको निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा कार्यवाहक सभापतिलाई स्मरण पत्र बुझाउँदै अब विशेष महाधिवेशन सुनिश्चित गर्न माग गर्नुभयो। पत्रमा भनिएको छ, विधानले तोकेको समयसीमा 2082 मङ्सिरभित्र 15औं महाधिवेशन गरियोस्, अन्यथा पार्टी विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गरियोस् भनी हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरू 54.58% हस्ताक्षरसहित 2082 असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा निवेदन दर्ता गरेको विदितै छ। तोकेको समयमा 15औं महाधिवेशन नभई स्वतः विशेष महाधिवेशन हुनुपर्ने उल्लेख छ। भनिएको छ, यसबीचमा पार्टीले तय गरेको 15औं महाधिवेशनको कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय हुँदाहुँदै पनि केन्द्रीय कार्यसमिति आफैले गर्न सक्छौँ भनिसकेपछि शङ्काको सुविधा सहित केही हप्ता हेऱ्यौँ, पर्ख्यौँ। तर अब आएर पार्टीको लामो केन्द्रीय कार्यसमिति बैठक तथा त्यसपछिका घटनाक्रमहरूले स्पष्ट पुष्टि गरिसकेका छन् कि विधान बमोजिम तोकिएको अवधिभित्र 15औं महाधिवेशन सम्पन्न गर्ने कुनै गम्भीर प्रयास वा नियत भएको देखिएन, पाइएन।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नियमित नभए विशेष महाधिवेशनमा जानुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन आह्वानका लागि स्मृति पत्र दर्ता गराएको भन्दै यसलाई कार्य सम्पादन समितिले गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो। उहाँले नियमित महाधिवेशनको कार्यतालिका हेरफेर गरेर 15औं महाधिवेशन सम्भव बनाउनु पर्ने बताउनुभयो। यद्यपि नियमित महाधिवेशनको सम्भावना कम रहेको उहाँको भनाइ थियो। नियमित महाधिवेशन सम्भव बनाउन नसके तत्कालै विशेष महाधिवेशनको प्रक्रिया थाल्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको विशेष महाधिवेशन गर्नु अनिवार्य रहेको बताउनु भएको छ। शुक्रबार पार्टी मुख्यालयमा विशेष महाधिवेशन पक्षधरहरूको मागपत्र बुझेपछि उहाँले पार्टी केन्द्रीय कार्य समितिले अब विशेष महाधिवेशनको माग पूरा गर्न अनिवार्य भएको प्रतिक्रिया दिनुभएको हो। महामन्त्री थापाले मङ्सिर महिनाभित्र पार्टीको 15औं महाधिवेशन नभएपछि पुस मसान्तसम्म गर्ने भन्ने पार्टीको निर्णय बाध्यकारी व्यवस्था भएको र त्यो हुन नसकेपछि विशेष महाधिवेशनको माग अनुसार अघि बढ्नु पार्टीको लागि अनिवार्य शर्त भएको बताउनुभयो। महामन्त्री थापाले विशेष महाधिवेशनमा जाने कुरालाई अब पार्टी केन्द्रीय कार्य समितिले नै स्वीकार गर्नुपर्ने भएकाले त्यसमा आफूले थप टिप्पणी गर्न आवश्यक नभएको जिकिर समेत गर्नुभयो। महामन्त्री थापाले 15औं महाधिवेशन पुस मसान्तभित्र गरिसक्नुपर्ने भएकाले पनि विशेष महाधिवेशन पक्षधरको माग सम्बोधन गर्ने पार्टीको जिम्मेवारी भएको तर्क पनि गर्नुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टीको प्राथमिकता निर्वाचन नै भएको बताउनु भएको छ। शुक्रबार तीन ठूला राजनीतिक दलहरूसँगको शीर्ष नेताहरूसँग भेट गर्न पुग्नुभएका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भेटमा देउवाले सो कुरा प्रस्ट्याउनु भएको जानकारी दिनुभएको हो। उहाँसँगको भेटबारे सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री खरेलले सभापति देउवाले नेपाली कांग्रेसको प्राथमिकता संसद पुनर्स्थापना नभएको प्रश्न पार्नु भएको बताउनुभयो। उहाँले निर्वाचनको वातावरण बनाउन सरकारलाई आग्रह गर्नुभएको पनि जानकारी दिनुभयो। त्यस अवसरमा सभापति देउवाले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नका लागि नेपाली कांग्रेसले सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। सरकारले निर्वाचन गराउनका लागि प्रमुख तीन दलका शीर्ष नेताहरूसँग भेटवार्तालाई निरन्तरता दिँदै आएको छ। यसै क्रममा आज प्रधानमन्त्री सुशीला कार्कीले पनि देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालसँग भेट गर्ने कार्यक्रम तय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपालले देशको राजनीतिक बागडोर आफ्नो पार्टीले सम्हाल्नुपर्ने बताउनु भएको छ। पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अरू कुनै पार्टी विश्वासिला नभएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हामी सबैको परीक्षाको घडी सुरु भएको छ। यो अहिलेको परीक्षा भनेको जनताको मन र विश्वास जित्ने परीक्षा हो। जनताको घर दैलोमा जानुपर्छ। जनताको विश्वास जित्न सक्यौँ भने, शक्ति हासिल गर्न सक्यौँ भने यो आवाज बुलन्द हुन सक्दछ। उहाँले पार्टीमा एकता, विश्वास र समझदारी गर्दै अब धेरै समूहहरूलाई एकताबद्ध गरिसकेपछि सबैलाई समेटेर लिएर जानुपर्ने बताउनुभयो। उहाँले थप्नुभयो, सिङ्गो देशको राजनीतिको बागडोर अब हाम्रो पार्टीले लिनुपर्छ। अरू कुनै पार्टी पनि विश्वासिला पनि छैनन्, भरपर्दा पनि छैनन्, नीति विचार सिद्धान्तमा प्रष्ट पनि छैनन्, विचारमा पनि प्रष्ट छैन, अरू हिसाबले पनि भरपर्दा छैनन्। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई रौतहट 1बाट प्रतिनिधि सभा निर्वाचनका लागि एकल उम्मेद्वारका रूपमा सिफारिस गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी क्षेत्रीय समितिले शुक्रबार रौतहटको चारवटै क्षेत्रबाट उम्मेद्वारको नाम सिफारिस गरेको छ। पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। गृह जिल्ला रौतहट 1बाट यसअघि 2056 को आम चुनाव र 2070 सालको दोस्रो संविधान सभा चुनावमा नेपाल निर्वाचित हुनुभएको थियो। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा पनि उहाँ तत्कालीन नेकपा माओवादीका उम्मेद्वार देवेन्द्र पटेलसँग पराजित हुनुभएको थियो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 2बाट निर्वाचित हुनुभयो। 2079को निर्वाचनमा फेरि रौतहट 1बाटै विजयी हुनुभयो। यसपटक नेपालको क्षेत्र नम्बर 1बाटै एकल नाम सिफारिस भएको छ। क्षेत्र नम्बर 2बाट कमरेज अख्तर, मोहम्मद अब्दुल्लाह, प्रविन्द्र पटेल, नितेश नन्दन मिश्र र सत्येन्द्र प्रसाद यादवको नाम सिफारिस भएको छ। क्षेत्र नम्बर 3बाट धीरज पटेल, राम भरोसी यादव, बिन्देश्वर यादव र पूनम यादवको नाम सिफारिस भएको छ। क्षेत्र नम्बर 4बाट रामकुमार भट्टराई, युवराज भट्टराई समीर, देवेन्द्र पटेल र जेन्जीबाट आशिष लामाको नाम सिफारिस भएको छ। रामकुमार र देवेन्द्र पटेल संविधान सभा सदस्य हुन्। युवराज भट्टराई हाल मध्य प्रदेश सभा सदस्य हुनुहुन्छ। समानुपातिकतर्फ कल्याणी खड्का, देवकी नेपाल, कमल राई यादव, आशिष बाइबा लगायत 12 जनाको नाम सिफारिस भएको नेपाल कम्युनिस्ट पार्टीका नेता रामकुमार भट्टराईले जानकारी दिनुभयो।
राप्रपाले आज पौष 12 गते बिर्तामोडमा शक्ति प्रदर्शन गर्दैछ। राजा राजनीतिक दल र जेनजीका बीच निर्वाचन अगावै नयाँ समझदारी गरिनुपर्ने विषय उठाउँदै आएको राप्रपाको बिर्तामोडमा हुने सभा विशेष हुने प्रवक्ता मोहन श्रेष्ठको दावी छ। देशमा अहिले ध्रुवीकरण तीव्र रूपमा भइरहेको बताउँदै श्रेष्ठले वास्तविक ध्रुवीकरण देशलाई माया गर्ने र देशलाई घात गर्नेहरूका बीचमा छिट्टै हुने समेत बताउनुहुन्छ। तुलनात्मक रूपमा राप्रपाको बलियो संगठन भएको झापामा हुने सभाले नवीन समझदारीको लागि सबै राजनीतिक दल र सम्बद्ध पक्षलाई बाध्य पार्ने गरी दबाव सिर्जना गर्ने तयारी भएको आयोजक झापा जिल्ला अध्यक्ष केशव प्रसाद ओझाले बताउनुभयो। बिर्तामोड सभालाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ नेता उपाध्यक्षद्वय बुद्धिमान तामाङ र विक्रम पाण्डे, प्रवक्ता ज्ञानेन्द्र शाही, नेत्री खुशबु ओली लगायतले सम्बोधन गर्नेछन्। राप्रपालाई सुन्न, राप्रपामा जोडिन र राप्रपाको देश बचाउने र देश बनाउने अभियानमा सहभागी हुन अध्यक्ष लिङ्गदेनले अपील समेत गर्नुभएको छ। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ मार्ग र दिशा दिएको बताउनु भएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उपराष्ट्रपति यादवले सो आन्दोलनले शिक्षण सिकाइलाई विवेकशील, सचेत राष्ट्रभक्त र जिम्मेवार नागरिक उत्पादन गर्ने दिशामा रूपान्तरण गर्न प्रेरित गरेको दावी समेत गर्नुभयो। उहाँले लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई सुदृढ बनाउने अवसर पनि सो आन्दोलनले प्रदान गरेको उल्लेख गर्नुभयो। मुलुकमा परिमार्जित, रूपान्तरित र सिपयुक्त शिक्षामा जोड दिन आवश्यक रहेको उल्लेख गर्दै उपराष्ट्रपति यादवले त्यसमा निजी क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने समेत स्पष्ट पार्नुभयो। उहाँले सरकार नीतिसँग मेल खाने गरी शैक्षिक गतिविधिलाई अघि बढाउन पनि निजी क्षेत्रका शिक्षालयहरूको ध्यान आकर्षण गराउनुभयो। उपराष्ट्रपति यादवले मुलुकले अनुसन्धान र नवप्रवर्तनमा प्रोत्साहन गर्दै राष्ट्र अनुकूल ज्ञान उत्पादन हुने खालको शिक्षामा निजी क्षेत्रको विद्यालयहरूको योगदानको अपेक्षा गरेको पनि बताउनुभयो। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले आफ्नो पार्टीलाई युद्धमा धकेल्ने प्रयास गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पार्टीको कपिलवस्तु र अर्घाखाँचीमा रहेको श्रम शिविरहरूमा प्रहरीहरूले अपरेसन गरेर सरकारले आफ्नो पार्टीलाई निर्वाचनमा नभई युद्धमा होम्ने चेष्टा गरिरहेको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। उहाँले सो ठाउँमा रहेका प्रहरी तत्काल फिर्ता बोलाउने काम नगरी सरकार विरुद्ध कडा सङ्घर्षमा होमिने चेतावनी समेत दिनुभयो। सरकारले चुनाव गर्न चाहेको हो कि युद्ध? प्रधानमन्त्री कार्कीलाई विप्लवको प्रश्न थियो। उहाँले सो ठाउँबाट प्रहरी फिर्ता बोलाउने र अपरेसनमा जाने काम गलत थियो भनेर माफी नमागे सरकारले ठूलो मूल्य चुकाउनु पर्ने समेत बताउनुभयो। महासचिव विप्लवले निर्वाचनमा सबै क्षेत्रमा उम्मेदवारी दिने समेत घोषणा गर्नुभयो। यस्तै विप्लव नेतृत्वको नेकपा माओवादीले सरकार विरुद्ध आन्दोलन सुरु गरेको छ। शुक्रबारबाट काठमाडौँमा आन्दोलन सुरु भएको घोषणा गरेको हो। उनीहरूले सरकार विरोधी नाराबाजी गरेर विरोध जनाएका छन्। सर्वपक्षीय सरकार गठन हुनुपर्ने उनीहरूको माग छ। आन्दोलन घोषणा गर्दै महासचिव चन्दले अन्तरिम सरकार प्रमुख सुशीला कार्की सरकारलाई कठपुतलीको संज्ञा दिँदै उनीहरूको मनोभ्रम ध्वस्त पार्न आफूहरू तयार रहेको बताउनुभयो। शुक्रबारबाट माओवादीले आन्दोलनको कार्यक्रम सुरु गरेको र यो निरन्तर जारी रहने बताउनुभयो। 5 महिना अघि श्रीमान श्रीमती बीचको राजनीतिक र कानुनी लडाईँ उत्कर्षमा पुगेपछि अलग भएका रेशम चौधरी र रञ्जिता श्रेष्ठ पुनः एकै ठाउँमा उभिने हुनुभएको छ। रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नेपाल र रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टीबीच शनिबार औपचारिक रूपमा एकता हुँदैछ। राजनीतिक वृत्त र सर्वसाधारणमा अहिले एउटै प्रश्न छ, जब 5 महिनामै मिल्नु नै थियो त किन छुट्टिनु? पार्टी एकताको पूर्व सन्ध्यामा अध्यक्ष रञ्जिता श्रेष्ठले विगतको विभाजनलाई पार्टी फुटाएको अर्थमा बुझ्न नहुने तर्क गर्नुभएको छ। उहाँले रेशम चौधरीले रहरले नभई आफ्नो राजनीतिक अस्तित्व रक्षाका लागि बाध्य भएर नयाँ दल खोलेको बताउनु भएको छ। उहाँ रेशम नागरिक उन्मुक्ति पार्टीबाट छुट्टिएर जानुभएको थिएन, आफ्नो अस्तित्व बचाउनका लागि अर्को पार्टी खोल्नु भएको थियो, रञ्जिताले भन्नुभयो। आखिर एउटै पार्टीका साथीहरू भिन्न भिन्न बाटोमा हिँड्नुभन्दा एक भएर जानु नै राम्रो हुन्छ भन्ने महसुस मलाई पनि लाग्यो र उहाँलाई पनि लाग्यो। विगतको तितो बिर्सेर एक ठाउँमा आउनुको मुख्य कारण सङ्गठन विस्तारमा देखिएको बाधा पनि भएको उहाँले बताउनुभयो। नयाँ परिस्थितिमा नागरिक उन्मुक्तिलाई पहाड उकाल्न सकिएन, सङ्गठन विस्तार हुन सकेन उहाँले भन्नुभयो। त्यसैले पहिलेदेखिकै विचारअनुसार मिलेर जाउँ भन्ने निष्कर्षमा पुगेका हौँ। 2078 पुसमा स्थापना भएको नागरिक उन्मुक्ति पार्टी 2079 को चुनावमा 4 सिट जित्दै राष्ट्रिय राजनीतिमा उदाएको हो। तर रेशम चौधरी जेलमुक्त भएपछि 2080 पुसमा महाधिवेशनसँगै विवाद सुरु भयो। महाधिवेशनबाट रेशम अध्यक्ष चुनिनुभयो, तर निर्वाचन आयोगले रञ्जितालाई नै वैधानिकता दियो। श्रीमान श्रीमती बीचको यो विवाद उग्र बन्दा सुदूरपश्चिम प्रदेश सरकार निर्माणदेखि केन्द्रसम्म गुटगदा राजनीति हाबी भयो। एकले अर्कोलाई कारवाही गर्ने श्रृङ्खला चल्यो। अन्ततः भदौ 29 गते रेशम चौधरी पार्टीबाट अलग भए र कार्तिक 2 गते नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गर्नुभयो। तर अहिले आएर रञ्जिताले रेशमको नेतृत्व स्वीकार गर्दै एकता गर्ने निर्णय गर्नुभएको हो। शनिबार हुने एकतामा पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी नेपाल नै रहने र झण्डा तथा चुनाव चिन्ह पनि रेशमले दर्ता गरेको नयाँ पार्टीकै कायम हुने बताइएको छ। रेशम चौधरी नेतृत्वको पार्टीले यसअघि नै राजेन्द्र महतो र अशोक राईसँग चुनावी गठबन्धन गर्ने सहमति गरिसकेको छ।
विभिन्न क्षेत्रमा स्थापित 300 बढी मधेसी युवाहरू तथा मुस्लिम समुदायका अगुवाहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँहरूलाई पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्याल एवं महामन्त्री कविन्द्र बुर्लाकोटीले स्वागत गर्नुभयो। केही समय अघि जेनजी अगुवाहरू पनि पार्टी प्रवेश गर्नुभएको थियो। पछिल्लो समय नयाँ राजनीतिक दलहरूप्रति सबैको चासो बढ्दै गएको छ। नेपाली सेनाका पूर्व रथी बालानन्द शर्माले शुक्रबार परराष्ट्र मन्त्रीको कार्यभार सम्हाल्नु भएको छ। यद्यपि उहाँको नाम पहिलो पटक मन्त्रीका लागि आएको होइन। भदौ 27 गते सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बने लगत्तै मन्त्री बन्नेहरूको सूचीमा पूर्व रथी तथा शान्ति प्रक्रियामा प्रत्यक्ष रूपमा संलग्न बालानन्द शर्माको नाम आएको थियो। उहाँ मन्त्री बन्ने लगभग निश्चित नै थियो, तर उहाँ कुलमान घिसिङ, रामेश्वर खनाल र ओमप्रकाश अर्याल मन्त्री बन्दा मन्त्री बनाइनु भएन। त्यसपछि दोस्रो, तेस्रो र चौथो मन्त्री परिषद विस्तारमा पनि उहाँ अटाउनु भएन। पाँचौं पटकमा भने उहाँ परराष्ट्र मन्त्री बन्नु भएको छ। निर्धारित निर्वाचनभन्दा 70 दिनअघि शर्माले शपथ लिनुभएको घटनाले राजनीतिक र कूटनीतिक क्षेत्रमा अड्कलबाजी निम्ति आएको छ। उच्च स्रोतका अनुसार 3.5 महिना अघि सेनाले आफ्ना कुनै पनि प्रतिनिधि सरकारको हिस्सा बन्ने विषयलाई गौण राखेको थियो। शर्मा पूर्व रथी हुनुभएकाले उहाँ पनि सेनाकै प्रतिनिधिका रूपमा सरकारमा रहेको मानिन्थ्यो। उच्च स्रोतले भनेको छ, त्यो बेला तटस्थ बस्ने अडानमा थियो। यसले गर्दा मन्त्री शर्माको सूचीमा पर्नु भएन। सबै मन्त्रालय सहकर्मीहरूलाई जिम्मा लगाउँदै आउनुभएकी प्रधानमन्त्री कार्कीले परराष्ट्र भने कसैलाई दिनुभएको थिएन। उहाँ परराष्ट्र अरूलाई दिन सकारात्मक पनि हुनुहुन्थेन। उहाँ परराष्ट्र आफै राख्न चाहनुहुन्थ्यो। तर अहिले आएर सेना समायोजन प्रक्रियामा रहनुभएका बालानन्द शर्मालाई उहाँले परराष्ट्र मन्त्रालय जिम्मा लगाउनुभयो, स्रोतले भनेको छ। यसैबीच नवनियुक्त परराष्ट्र मन्त्री शर्माले नेपालको छवि राम्रो बनाउने गरी आफूले काम गर्ने बताउनुभयो। शुक्रबार परराष्ट्र मन्त्रालयको पदभार ग्रहण गरेसँगै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू मन्त्री परिषदमा आउँदा राम्रो हुन्छ भने आउनुपर्छ भनेर आफू मन्त्री बनेको बताउनुभयो। उहाँले निर्वाचनको सम्बन्धमा छिमेकी देशहरूसँग कुनै सहयोग लिनुपर्ने रहेछ भने सही तरिकाले सहकार्य गर्ने बताउनुभयो। उहाँले मित्र राष्ट्रहरूसँगको सम्बन्ध सकारात्मक रूपमा अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। मन्त्री शर्माले शुक्रबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। जेनजी घटनाको छानबिन गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगको अध्यक्ष पदबाट पूर्व न्यायाधीश गौरी बहादुर कार्की सहितलाई पदमुक्त गर्न माग गरिएको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। सर्वोच्च अदालतले उहाँहरूलाई पदमुक्त गर्न नपर्ने भन्दै निर्देशनात्मक आदेश गरेको हो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका घटना छानबिनका लागि सरकारले जाँचबुझ आयोग बनाएको थियो। सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मा, नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले शुक्रबार रिट खारेज गर्दै निर्देशनात्मक आदेश जारी गरेको हो। जाँचबुझ आयोगको औचित्य र निष्पक्षतामाथि प्रश्न उठाउँदै अधिवक्ता विपिन ढकालले गत कार्तिक 18 गते रिट दायर गर्नुभएको थियो। जाँचबुझ आयोगमा कार्की अध्यक्ष हुनुहुन्छ भने विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी सदस्य हुनुहुन्छ। अधिवक्ता विपिन ढकालले तीनैजनालाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै प्रशासनिक सुशासनमा विशेष ध्यान दिन कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सार्वजनिक सूचना प्रणाली तथा टोकन प्रणालीको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। उहाँले सुशासन र प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सुशासन कायम गर्न नसकेकै कारण निर्वाचित जनप्रतिनिधिको म्यान्डेट भङ्ग भएको उल्लेख गर्दै कर्मचारीहरूले पनि जेनजी पुस्तालाई चुनौतीको रूपमा लिएर कार्य सम्पादन गर्नुपर्ने बताउनुभयो। सेवा प्रवाह प्रभावकारी बनाउँदै मुलुकमा सुशासन कायम गर्न नसके सरकार निरन्तर युवा पुस्ताको दबाव र चुनौती सामना गर्न बाध्य हुने उहाँको भनाइ छ। भिजिट भिसा दुरुपयोग आरोपमा अनुसन्धानमा तानिनुभएका उपसचिव बद्री प्रसाद तिवारीको जिल्ला समन्वय समिति पर्वतमा सरुवा भएको छ। गृह मन्त्रालयको अतिरिक्त समूह जगेडामा रहनुभएका उपसचिव तिवारीको शुक्रबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरुवा गरेको हो। उहाँलाई केही समय अगाडि गृह मन्त्रालयले म्याग्दीका प्रमुख जिल्ला अधिकारी सिडिओबाट फिर्ता बोलाएको थियो। त्यसपछि मन्त्रालयको अतिरिक्त समूह जगेडामा राखिनुभएका तिवारीको शुक्रबार प्रशासन मन्त्रालयले सरुवा गरेको हो। तिवारीमाथि भिजिट भिसा सेटिङ प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। तिवारी निवर्तमान गृहमन्त्री रमेश लेखकको निजी सचिव हुनुहुन्थ्यो। तत्कालीन गृहमन्त्री लेखकको निजी सचिव रहेकै बेलामा भिजिट भिसा प्रकरण सतहमा आएपछि तिवारी म्याग्दीको सिडिओ भएर जानुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मङ्सिर 25 गते विशेष अदालतमा दायर गरेको भिजिट भिसा सेटिङ सम्बन्धी आरोपपत्रमा तिवारीमाथि अनुसन्धान भइरहेको उल्लेख गरिएको छ। त्यो प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भइसकेको छ।
गत भदौ 23 र 24मा जेनजी आन्दोलनको क्रममा 2532 जना घाइते भए। स्वास्थ्य मन्त्रालयका अनुसार घाइतेको 81वटा स्वास्थ्य संस्थाले उपचार गरेको थियो। सरकारले घाइते बिरामीको उपचार निशुल्क गरेसँगै विवरण पठाउन स्वास्थ्य संस्थालाई अनुरोध गर्यो। यसबीचमा पटक पटक स्वास्थ्य मन्त्रालयले स्वास्थ्य संस्थालाई बिलसहित विवरण पठाउन ताकेता गर्यो। तर अहिलेसम्म 22वटा स्वास्थ्य संस्थाले मात्रै विवरण पठाएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार 22वटा संस्थाले 7 करोड 25 लाखको भुक्तानी माग गरेका छन्। प्रवक्ता बुढाथोकीका अनुसार मन्त्रालयले स्वास्थ्य संस्थाहरूलाई 3 किसिमको जानकारी मागेको थियो। घाइतेको विवरण, स्वास्थ्य संस्थाले निशुल्क गरेको खर्चको विवरण र सरकारको अनुरोधमा उपचार गरिएको भए बिलको विवरण। तर 3 महिनाभन्दा बढी समय बितिसक्दा पनि 59 स्वास्थ्य संस्थाले उपचार खर्चको पूर्ण विवरण पठाउन सकेका छैनन्। प्रवक्ता बुढाथोकीका अनुसार मन्त्रालयले असोज महिनाको अन्त्यदेखि नै स्वास्थ्य संस्थाहरूलाई फोनबाट फलोअप गर्दै आएको छ। 81वटा स्वास्थ्य संस्थाले घाइतेको उपचार गरेको जानकारी दिएका छन्। घाइतेको विवरण पनि पठाए। डाक्टर बुढाथोकीले भन्नुभयो, 7 पटकभन्दा बढी ताकेता गरियो तर 22वटा स्वास्थ्य संस्थाले मात्रै खर्चको विवरण पठाए। मन्त्रालयले स्वास्थ्य संस्थाहरूलाई पटक पटक भर्चुअल बैठक मार्फत आग्रह गरे पनि सबैबाट समयमै विवरण आएको छैन। किन स्वास्थ्य संस्थाले विवरण पठाउन ढिलाइ गरे भन्ने प्रश्नमा बुढाथोकी भन्नुहुन्छ, कतिपय अस्पतालले आकस्मिक अवस्थामा उपचार गर्नुपर्दा रेकर्ड राख्न नसकेको भन्छन्। कोहीले विवरण मिलाउँदै गरेको जवाफ दिएका छन्। स्वास्थ्य संस्थाले महिनौ बितिसक्दा खर्चको विवरण नपठाउँदा भुक्तानी प्रक्रियामा समस्या भएको डाक्टर बुढाथोकीको भनाइ छ। मन्त्रालयले घाइतेको उपचार खर्च जतिसक्दो छिटो टुङ्गाउन भन्दै पुनः सूचना नै जारी गरेको छ। 22वटा स्वास्थ्य संस्थाको भुक्तानी प्रक्रिया अगाडि बढाउन मन्त्रालयले नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा विवरण पठाएको छ। त्यसपछि महाशाखाले मन्त्री परिषदमा रकम पेश गर्नेछ। विवरण नभएकाको हकमा के हुन्छ? डाक्टर बुढाथोकीले भन्नुभएको छ, उपचार गर्दा लागेको खर्च दिँदैनौ भन्न अलि गाह्रो छ, तर पूर्ण विवरण नआएसम्म भुक्तानी गर्न सक्दैनौ। रूपन्देहीको कञ्चन गाउँपालिकाका ईशान शर्माको मृत्युको कारणबारे प्रहरीद्वारा सार्वजनिक गरिएको प्रारम्भिक अनुसन्धान प्रतिवेदन अस्वीकार गर्दै मृतकका आफन्त, छिमेकी र स्थानीयले इलाका प्रहरी कार्यालय रुद्रपुर, सालझण्डी र जिल्ला प्रहरी कार्यालयमा जुलुससहित घेराउ गरेका छन्। घटनाको सत्य तथ्य अनुसन्धान गरी वास्तविक दोषी पत्ता लगाउन दबाब दिन उनीहरूले इलाका प्रहरी कार्यालय रुद्रपुर र सालझण्डी हुँदै जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा पुगेर धरनासहित नाराबाजी गरेका हुन्। इलाका प्रहरी कार्यालय बुटवलमा कञ्चन गाउँपालिकाका जनप्रतिनिधि र मृतकका आफन्तको उपस्थितिमा ईशानको कुनै व्यक्तिबाट हत्या भएको नभई लु 2 ख 4948 नम्बरको फोर्स गाडीले ठक्कर दिई मृत्यु भएको प्रारम्भिक प्रतिवेदन प्रहरीले सार्वजनिक गरेको थियो। पोस्टमार्टम रिपोर्टका आधारमा प्रहरीले सार्वजनिक गरेको प्रतिवेदन अस्वीकार गर्दै ईशानका परिवार, आफन्त र स्थानीयले उक्त घटना हत्या नै भएको दावी गर्दै शव बुझ्न अस्वीकार गर्दै आएका छन्। ईशान शर्माको मृत्युबारे जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी सुरज कार्की र इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाको संयुक्त कमान्डमा अनुसन्धान भइरहेको छ। मृतक शर्माको आमा रमा शर्मा, बुवा अर्जुन शर्मा, ठुलो बुवा पुष्पराज शर्मा, दिदी सारिका, स्नेहा शर्मा लगायत आफन्त र स्थानीयहरूले ईशानको मृत्यु गाडीको ठक्करबाट नभई सुनियोजित रूपमा गरिएको हत्या भएको र वास्तविक दोषीलाई उन्मुक्ति दिन नक्कली डमी दोषी खडा गरिएको भन्दै असहमति जनाएका छन्। पुस 2 गतेदेखि परिवारसँग सम्पर्कविहीन भएका ईशान 2 दिनपछि असोज 3 गते घर नजिकैको नालीमा टाउको पछाडि गम्भीर चोटसहित आँखा फोडिएको अवस्थामा मृत अवस्थामा भेटिएका थिए। मृतक शर्माका बुवा अर्जुन शर्मा र आमा रमा शर्माले ईशान शर्माको हत्या प्रकरणलाई सडक दुर्घटना बनाउने प्रयास भएको भन्दै यो निर्णय कुनै पनि हालतमा मान्य नहुने भन्दै असहमति जनाएका हुन्। जिल्ला प्रहरी कार्यालय रूपन्देही पुगेका पीडितका आफन्तहरूलाई सम्बोधन गर्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी सुरज कार्कीले 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको र अझै अन्तिम निष्कर्षमा पुगिन नसकेको बताउँदै अनुसन्धानमा सहयोग गर्न आग्रह गरेका छन्। फेवातालको सिमसार क्षेत्र पुर्न लगाएको आरोप लागेका गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर केसीलाई कारबाही गर्न सरकारवालाले माग गरेका छन्। सिमसार क्षेत्र पुरिरहेको अवस्थामा प्रहरीले स्थानीय युवराज खतिवड़ालाई प्रहरीले पक्राउ गरेको थियो। उक्त जग्गा मन्त्री केसीको भएको र उनैको निर्देशनमा पुरिएको आरोप छ। तालको सिमसार पुर्ने जोसुकै भए पनि कारबाही गर्नुपर्ने फेवाताल संरक्षण सम्बन्धी सरकारवालाहरूको समन्वयात्मक बैठकले निर्णय गरेको छ। फेवाताल र सिमसार जोगाउन हामी सबैको दायित्व हो। कारबाही त सबैलाई गर्नु पर्यो नि, मन्त्रीलाई पनि त कारबाही गर्नु पर्यो नि। जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलले भन्नुभयो, हाम्रो त्यहाँ बैठकमा गम्भीर हिसाबले कुरा उठ्यो।
ताल पुर्न संलग्न जोसुकै भए पनि कारबाही गर्ने हो। बैठकमा सहभागी सबैले तालको संरक्षणका लागि राजनीतिक पहुँचबाट कसैलाई उन्मुक्ति दिन नहुने धारणा राखेका थिए। सबैको धारणा कारबाही गर्नुपर्छ भन्ने आयो। सकेसम्म वन ऐन अन्तर्गत कारबाही गर्ने, वनले गरेको छानबिनले त्यो कुरा पुष्टि हुन सकेन भने स्थानीय सरकारबाट राजस्व छली या ठगी सम्बन्धमा मुद्दा दायर गर्ने निर्णय गरिएको छ, उहाँले भन्नुभयो। डिभिजन वन कार्यालय कास्कीले सिमसार पुरेको विषयमा आफ्नै हिसाबले अध्ययन गरिरहेको छ। कार्यालयलाई एक साताभित्र रिपोर्ट दिन भनिएको छ। पुस 15 गतेलाई राष्ट्रिय च्याउ दिवसका रूपमा मनाइने निर्णय गरिएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। नेपाल विद्युत प्राधिकरणले 2,40,000 ग्राहकको घरमा स्मार्ट विद्युत मिटर जडान गरेको छ। काठमाडौँ उपत्यका लगायत अन्य क्षेत्रमा समेत गरी अहिलेसम्म 2,40,000 ग्राहकको घरमा स्मार्ट विद्युत मिटर जडान गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले 2077 साउनदेखि घरायसी ग्राहकको घरमा रहेका सिंगल फेज मिटरलाई हटाई स्मार्ट मिटर जडान गर्न सुरु गरेको हो, जसमा पहिलो चरणमा रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका ग्राहकको घरबाट जडान सुरु गरेको थियो। स्मार्ट मिटरिङ आयोजनाका लागि एसियाली विकास बैङ्कको ऋण लगानी रहेको छ। प्राधिकरणले काठमाडौँ, ललितपुर र भक्तपुरका सबै वितरण केन्द्रका ग्राहकहरूको घरमा पनि स्मार्ट मिटर जडान गर्ने तयारी छ। प्राधिकरणले सिंगल फेज मिटरलाई हटाई स्मार्ट मिटर जडान गर्न लागेको 5 वर्ष भइसकेको छ। पछिल्लो 5 वर्षमा प्राधिकरणले 2 लाख बढी ग्राहकको घरमा स्मार्ट मिटर जडान गरी अपग्रेड गर्न थालेको छ। इजिप्टको कायरो दक्षिणमा पर्ने गिजा प्रान्तमा एक 5 तले आवासीय भवन भत्कँदा मृत्यु हुनेको संख्या 8 पुगेको इजिप्टको सरकारी समाचार वेबसाइट अहराम अनलाइनले जनाएको छ। भग्नावशेष हटाउने कार्यपछि उद्धार टोलीले अन्तिम बेपत्ता व्यक्तिको शव फेला पारेको छ। गिजाको घनाबस्ती भएको इलाका इम्बाबामा उक्त भवन भत्किएको थियो, जसका कारण आसपासका अन्य भवनहरूमा पनि क्षति पुगेको थियो, जसलाई सुरक्षा मूल्याङ्कनको प्रतीक्षामा सावधानीका रूपमा खाली गरिएको छ। गिजा प्रान्तको आधिकारिक फेसबुक पेजमा जारी गरिएको विज्ञप्तिमा अधिकारीहरूले भवन रहेको सडक साँघुरो भएका कारण भारी मेसिनरी प्रयोग गर्न नसकिएकाले भग्नावशेष हटाउने काम हातैले गरिएको बताउनु भएको छ। भवन भत्किनुको कारण पत्ता लगाउन एक विशेषज्ञ इन्जिनियरिङ समितिलाई खटाइएको छ, जसले भवनमा अनुमति बिना कुनै परिवर्तन गरिएको थियो वा निर्माण नियमहरूको उल्लङ्घन भएको थियो भन्ने विषयमा अनुसन्धान गर्नेछ। भारतको दक्षिण पश्चिमी राज्य कर्नाटकमा एउटा निजी स्लिपर बस र ट्रक एक आपसमा ठोकिँदा 9 जनाको मृत्यु भएको छ अनि धेरै यात्रुहरू घाइते भएका छन्। दुर्घटना कर्नाटकको राजधानी बेंगलुरूबाट करिब 203 किलोमिटर उत्तर पश्चिममा पर्ने चित्रदुर्गा जिल्लाको हिरियूर क्षेत्रस्थित गोरलाथो गाउँको राजमार्गमा बिहिबार भएको थियो। प्रहरीका अनुसार विपरीत दिशाबाट आउँदै गरेको ट्रकले सडकको डिभाइडर नागेर बसलाई ठक्कर दिएको थियो। ठक्कर लगत्तै बसमा भीषण आगो लागेको र केही बेरमै आगोको लप्काले पुरै बसलाई आफ्नो चपेटामा लिएको थियो। बसमा चालक र सहचालकसहित कुल 32 जना सवार रहेको रिपोर्टमा उल्लेख छ। भारतमा प्राय सडकको जीर्ण अवस्था, ओभरलोडिङ र चालकको लापरवाहीका कारण यस्ता घातक सडक दुर्घटनाहरू बारम्बार हुने गरेका छन्। भेनेजुएलाको नेसनल एसेम्ब्लीले समुद्री डकैती, नाकाबन्दी र अन्य अवैध अन्तर्राष्ट्रिय कार्यहरूबाट जल सम्बन्धी स्वतन्त्रता र व्यापारको रक्षा गर्ने उद्देश्यले नयाँ कानून पारित गरेको छ। क्यारिबियन क्षेत्रमा भेनेजुएलाको तेल बोकेका जहाजहरू अमेरिकाले नियन्त्रणमा लिएपछि यो कदम चालिएको हो। नेसनल एसेम्ब्लीका अध्यक्ष जर्ज रोड्रिगेजले मतदानपछि समुद्री डकैती, नाकाबन्दी र अन्य अन्तर्राष्ट्रिय अवैध कार्यहरू विरुद्ध जलयात्रा र वाणिज्यको स्वतन्त्रता सुनिश्चित गर्ने कानून पारित भएको घोषणा गर्नुभयो। यो कानून एक विशेष सत्र र आकस्मिक प्रक्रिया अन्तर्गत पारित गरिएको हो। यस कानूनमा समुद्री डकैती वा नाकाबन्दीलाई प्रोत्साहन गर्ने वा लगानी गर्ने जो कोहीलाई 20 वर्षसम्मको जेल सजाय हुने प्रावधान राखिएको छ। अधिकारीहरूले अमेरिकी खतराको रूपमा व्याख्या गरेका गतिविधिहरूबाट भेनेजुएलाको व्यावसायिक र राजनीतिक सम्बन्धलाई सुरक्षित राख्नु यस कानूनको मुख्य लक्ष्य हो। राष्ट्रपति निकोलस मदुरोले राष्ट्रिय सार्वभौम सत्ताको रक्षाको प्रयासस्वरूप प्रस्ताव गरेको यस विधेयकलाई सोमबार नेसनल एसेम्ब्लीले पहिलो चरणमा अनुमोदन गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चरमपन्थी संगठन इस्लामिक स्टेट IS समूह विरुद्ध शक्तिशाली र घातक हमला गरिएको बताउनु भएको छ। सोसल मिडिया प्लेटफर्म ट्रुथ मार्फत उहाँले उत्तर पश्चिमी नाइजेरियामा चरमपन्थी संगठन IS समूह विरुद्ध शक्तिशाली र घातक हमला गरिएको बताउनु भएको हो। राष्ट्रपति ट्रम्पले आइएसलाई आतंकी फोहोरीको संज्ञा दिँदै संगठनले मुख्य रूपमा निर्दोष इसाई धर्मावलम्बीहरूलाई निशाना बनाउने र विभत्स हत्या गर्ने गरेको आरोप लगाउनु भएको छ। अमेरिकी सेनाले कैयौं सटिक आक्रमण गरेको भने पनि ट्रम्पले आक्रमणसँग सम्बन्धित अन्य जानकारीहरू पनि सार्वजनिक गर्नु भएको छैन। बीबीसीले भनेको छ, अमेरिकाले कुन स्थानलाई निशाना बनाएर यो आक्रमण कहिले गरियो भन्ने बारे स्पष्ट छैन। नोभेम्बरमा ट्रम्पले अमेरिकी सेनालाई नाइजेरियामा इस्लामी उग्रवादी समूह विरुद्ध कारबाहीको तयारी गर्न आदेश दिनुभएको थियो। अब पालो खेलखबरको। बङ्गलादेशमा शुक्रबारदेखि सुरु भएको बंगलादेश प्रिमियर लिग बीपीएलको पहिलो खेलमा नेपाली क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित राजशाही वारियर्सले विजयी सुरुवात गरेको छ। राजशाहीले सिलहेट टाइटन्सलाई 8 विकेटले पराजित गरेको हो। सिलहेटले दिएको 191 रनको लक्ष्य राजशाहीले 2 बल बाँकी छँदा 2 विकेटको क्षतिमा पूरा गर्यो। नजमुल होसेन सान्तोले अभिजित 101 रन बनाए भने मुस्फिकर रहिमले अभिजित 51 रन बनाए। त्यसअघि सिलहेटले 20 ओभरमा 5 विकेट गुमाएर 190 रन बनाउँदै राजशाहीलाई 191 रनको लक्ष्य दिएको थियो। सन्दीपले 4 ओभरमा 38 रन दिएर 2 विकेट लिएका थिए। उनले रोनी तालुकदार र हजरतुल्लाह जाजाईलाई आउट गरेका थिए। 41 रन बनाएर खेलिरहेका रोनीलाई बोल्ड गरेका सन्दीपले जाजाईलाई 20 रनमा स्टम्प आउट गराएका छन्। 3 पाकिस्तान खेलाडीको साथ पाएको हेल्प नेपाल स्पोर्ट्स क्लबले 9औं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा सुखद सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा पुरुषतर्फ हेल्प नेपालले उद्घाटन खेलमा विभागीय टोली एपीएफ क्लबमाथि 3-0 को सोझो सेटमा जित निकाल्दै सुखद सुरुवात गरेको हो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले नुन र उच्च रक्तचाप बीच के छ सम्बन्ध, मुटु रोग विशेषज्ञ डाक्टर अशोक श्रेष्ठ के भन्नुहुन्छ, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। उच्च रक्तचाप भएपछि चिकित्सकको पहिलो शर्त हुन्छ नुन खान कम गर्नुहोस्। सोही अनुरूप बिरामीले नुन कम गर्छन्, नुनदेखि डराउँछन्। सुरुमा यो सानो र साधारण जस्तो लाग्छ, तर वास्तवमा यो सल्लाह उच्च रक्तचाप नियन्त्रणका लागि सबैभन्दा प्रभावकारी र छिटो काम गर्ने उपायमध्ये मानिन्छ। अब प्रश्न उठ्छ, किन चिकित्सकले उच्च रक्तचाप हुनेहरूका लागि नुनको कटौती पहिलो नम्बरमा राख्छन्? यस विषयमा डाक्टर अशोक श्रेष्ठ भन्नुहुन्छ, उच्च रक्तचापमा नुनले सोझै असर गर्दैन। नुनमा रहेको सोडियम यसको मुख्य दोषी हो। सोडियम हाम्रो शरीरको लागि अत्यावश्यक तत्त्व हो, तर धेरै भएपछि यो विष जस्तै बन्छ। जब हामी धेरै नुन खान्छौँ, रगतमा सोडियमको घनत्व बढ्छ। शरीरले यो असन्तुलनलाई सुधार्न पानी राख्ने प्रयास गर्छ। यस प्रक्रियालाई चिकित्सकीय भाषामा फ्लुइड रिटेन्सन भनिन्छ। सोडियमलाई मृगौलाले पिसाब मार्फत बाहिर निकाल्नुपर्ने हुन्छ, तर धेरै सोडियम भएपछि पानी बाहिर पनि निस्कन पाउँदैन। परिणामस्वरूप रगतको कुल भोल्युम, रगतको मात्रा बढ्छ। यो प्रक्रिया बुझ्न एउटा सजिलो उदाहरण छ। जस्तो एउटा सानो नलीमा पानी भर्दा दबाव बढ्छ, ठ्याक्कै रगतको मात्रा बढेपछि नसाहरू रक्तनलीभित्र दबाव बढ्छ। यो दबाव नै उच्च रक्तचाप हो। सोडियमले दोस्रो तरिकाले पनि रक्तचाप बढाउँछ। लामो समयसम्म धेरै सोडियम भएपछि रक्तनलीको भित्री तह सुनिन सक्छ। यसरी सुनिँदा रक्तनलीको लचकता कम भई नली कडा बन्छ। कडा नलीमा रगत बग्न गाह्रो हुन्छ, जसले दबाव अझ बढाउँछ। यसलाई चिकित्सकीय भाषामा एन्डोथेलियल डिस्फङ्सन र भास्कुलर स्टिफनेस भनिन्छ। यो प्रक्रिया बिस्तारै बढ्दै जाने भएकाले सुरुमा कुनै लक्षण नदेखिए पनि उच्च रक्तचाप हुँदै गएमा मुटुको मांसपेशी बाक्लो हुने, मृगौला बिग्रने, आँखाको नसा फुट्ने, मस्तिष्कघात हुने जस्ता गम्भीर रोग निम्त्याउँछ। त्यसैले रक्तचापलाई नियन्त्रण गर्न हामीले नुनलाई पहिलो नम्बरमा राख्ने गर्छौँ। नुन घटाउँदा कति समयमा र कति मात्रामा रक्तचाप घट्न सक्छ? यदि कसैले दैनिक नुनको मात्रा 10 देखि 12 ग्रामबाट घटाएर 5 ग्रामभन्दा कम, सोडियम 2 ग्रामभन्दा कम ल्याउँछ भने धेरैजसो व्यक्तिमा 7 दिनदेखि 3 हप्ताभित्रै रक्तचापमा सुधार देखिन थाल्छ। सिस्टोलिक रक्तचाप माथिल्लो औसत 6 देखि 8 mmHg कमी हुन्छ। सोडियम सेन्सिटिभ व्यक्तिमा 10 देखि 15 mmHg सम्म पनि कमी आउन सक्छ। डायस्टोलिक रक्तचाप तल्लोमा औसत 3 देखि 6 mmHg कमी आउन सक्छ। केही व्यक्तिमा 20 mmHg भन्दा पनि बढी सुधार पनि देखिएको छ। यो परिवर्तनको गति र मात्रा यी कुराहरूमा निर्भर गर्छ, जसमा सुरुमा रक्तचाप कति उच्च थियो, व्यक्ति सोडियम सेन्सिटिभ हो वा होइन, उमेर अर्थात् बढ्दो उमेरमा बढी प्रभाव, मृगौलाको अवस्था र तौल अन्य जीवनशैली कारक हुन सक्छ। सामान्यतया यो प्रभाव 10 देखि 14 दिनभित्र मापन गर्न सकिन्छ। नुन मात्र कम गरे पुग्छ कि अरू केही पनि गर्नुपर्छ? नुन कम गर्नु उच्च रक्तचाप व्यवस्थापनको सबैभन्दा शक्तिशाली, छिटो र प्रभावकारी कदम हो, तर यो एक्लैले पूर्ण नियन्त्रण गर्छ भन्न सकिँदैन। दिगो, उत्कृष्ट र दीर्घकालीन नतिजाका लागि नुन कम गर्नुको साथसाथै यी जीवनशैली परिवर्तन अनिवार्य छन्। केरा, सुन्तला, कागती, आलु, सागपात, पालुङ्गो, ब्रोकाउली, काउली, दाल, तरकारी जस्ता पोटासियमयुक्त खानेकुरा बढाउनुपर्छ। पोटासियमले सोडियमको नकारात्मक प्रभावलाई कम गर्छ र रक्तनलीलाई लचिलो बनाउँछ। उच्च रक्तचाप हुनेले मात्र नुन कम गर्नुपर्छ कि यो सबैको हकमा लागू हुन्छ? हाम्रो दैनिक खानामा नुनको प्रयोग अत्याधिक छ। दाल, तरकारी, अचार, चटनी, चाउचाउ, बिस्कुट, नुनिलो खानेकुरा, तयारी खाजा सबैमा लुकेको वा देखिने नुन हुन्छ। औसत नेपालीले दिनमा 8 देखि 12 ग्राम नुन खान्छन्, जुन विश्व स्वास्थ्य सङ्गठन WHO को सिफारिसमा 5 ग्रामभन्दा दोब्बर हो। नुन घटाउँदा रक्तचापमा कति फरक पर्छ भन्ने कुरा व्यक्तिपिच्छे फरक पर्छ। यसलाई चिकित्सकीय भाषामा साल्ट सेन्सिटिभिटी भनिन्छ। केही व्यक्तिमा सोडियमप्रति उच्च संवेदनशीलता हुन्छ। यिनीहरूमा नुन थोरै बढाउँदा पनि रक्तचाप धेरै माथि जान्छ र नुन घटाउँदा धेरै घट्छ। यस्ता व्यक्तिमा नुन कम गर्नु औषधिको जत्तिकै शक्तिशाली वा कहिलेकाहीँ औषधिभन्दा बढी प्रभावकारी हुन्छ। अर्को समूहमा भने कम संवेदनशीलता हुन्छ। यिनीहरूमा नुनको मात्रा बढ्दा वा घट्दा रक्तचापमा खासै ठूलो परिवर्तन हुँदैन। यो मुख्यतया आनुवंशिक कारणले हुन्छ। केही जिनहरूले मृगौलाको सोडियम ह्यान्डल गर्ने क्षमता निर्धारण गर्छन्। विश्व स्वास्थ्य सङ्गठन WHO र नेपालको उच्च रक्तचाप व्यवस्थापन दिशानिर्देश दुवैले दैनिक 5 ग्राम नुन, एउटा सानो चम्चा जति भन्दा कम खान सिफारिस गर्छन्। यसमा सोडियम करिब 2 ग्राम हुन्छ। तर नेपालका विभिन्न सर्वेक्षणले औसत दैनिक नुन सेवन 8 देखि 12 ग्राम, कतिपय ठाउँमा 15 ग्रामसम्म देखाएका छन्। अर्थात् हामी सिफारिसभन्दा 2 देखि 3 गुणा बढी नुन खाइरहेका छौँ। अझ राम्रोसँग रक्तचाप नियन्त्रणका लागि मुटुरोग विशेषज्ञले 3-4 ग्राम नुन, सोडियम 1.2 देखि 1.5 ग्रामसम्म झर्ने प्रयास गर्न सुझाव दिन्छन्। यो स्तरमा पुग्दा धेरै बिरामीमा रक्तचाप उल्लेखनीय रूपमा घट्छ। जस्तो कि खाना पकाउँदा प्रयोग हुने नुन आधा गर्ने वा कम गर्ने, टेबलमा राखेर थप नुन नखाने, लुकेको नुन धेरै मिसाइने खानेकुरा कम गर्ने, चाउचाउ, बिस्कुट, नमकिन, चिप्स, तयारी सस, सोया सस, अचार, प्रशोधित मासु, तयारी सुप र बाहिरको खाना, होटल, रेस्टुरेन्ट वा फास्टफुड कम गर्नुपर्छ। सानो परिवर्तनले ठूलो नतिजा दिन्छ। त्यसैले यो सिफारिसलाई कडाइका साथ पालना गर्नु उच्च रक्तचापको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। धुम्रपानले रक्तनली कडा बनाउँछ र रक्सीले रक्तचाप अस्थायी र दीर्घकालीन दुवै समस्या बढाउँछ। यी सबै परिवर्तन सँगसँगै गर्दा नुन कम गर्नुको प्रभाव अझ बलियो, दिगो र स्थायी हुन्छ। नुन कम गर्नु स्वास्थ्यको हिसाबले महत्त्वपूर्ण कदम हो, तर पूर्ण स्वास्थ्यका लागि यो मात्र एक विकल्प होइन। सबै पक्षलाई समेटेर काम गर्दा उच्च रक्तचापलाई जित्न सकिन्छ र औषधिको आवश्यकता कम हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत नुन र उच्च रक्तचाप बीच के छ सम्बन्ध, मुटुरोग विशेषज्ञ डाक्टर अशोक श्रेष्ठ के भन्छन्, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।